सभामुख महोदय, एउटा भनाइ छ, संसद प्रतिपक्षको, सरकार चाहिँ सत्ता पक्षको भन्ने छ। तर यो सत्ता पक्ष र प्रतिपक्षको विषयले लिएर यो सदनमा जे पनि बोल्न पाइन्छ। सदनको गरिमा, सदनको महत्त्व हुन्छ कि हुँदैन? सभामुख महोदय, हामीले सुनेका छौँ यो देश अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएर हामी यहाँसम्म आइपुगेका छौँ, नयाँ संविधान बनाएका छौँ, निर्वाचन गरेर तीन तहको सरकार सञ्चालन हुँदैछ र हामी आज छलफलमा छौँ, सदनको अभ्यास गर्दैछौँ, जसले गर्दाखेरि यो ठाउँमा ल्याइ पुर्याउनको लागि भूमिका खेल्ने पार्टीहरू, अगुवाई गर्ने नेताहरूको विरुद्धमा जे पनि बोल्न पाइन्छ। यो सदनको महत्त्व के हुन सक्छ? आज 13औं शताब्दीदेखि संसदीय अभ्यासको सुरु भएको छ। नेपालमा पनि संसदीय अभ्यासको बहस सुरु भएको अथवा संसदीय अभ्यास गर्दै आएको निकै लामो वर्ष भयो, जसले गर्दाखेरि म भन्न चाहन्छु हाम्रा नेताहरू जसले गणतन्त्र प्राप्तिको निम्ति, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति 12 बुँदे समझदारी गर्दै यो देशमा नयाँ संविधान बनाउँदै हामी एउटा संविधान कार्यान्वयनको सिलसिलामा आज हामी तीन तहको सरकारको अभ्यास गरिरहँदाखेरि तिनै नेताहरूको विरुद्धमा, तिनै हाम्रा नेताहरूको विरुद्धमा मनपरी बोल्न पाइँदैन। सभामुख महोदय, म भन्न चाहन्छु सभामुख महोदय, अहिले हामीले भन्दै जाँदाखेरि यो सदनमा प्रस्तुत भएका विधेयकहरू हामीले 40 भन्दा बढी विधेयकहरू पास गरिसकेका छौँ, छलफलमा छ, तर ती विधेयकहरू कागजको खोस्टो भए अरे। के कागजको खोस्टो भएका छन् यी विधेयकहरू? एउटा हिन्दीमा भनाइ छ, सजन से सजन मिले तो श्रीखण्डमे कपूर, दुर्जन से दुर्जन मिले तो भाङमे धतुर। आज यो सदनलाई भाङमा धतुर बनाउने काम नगरौँ, सदनलाई मर्यादित बनाौँ, सदनलाई अरू बढी समृद्ध बनाएर लैजाउँ र आगामी दिनहरूमा, आगामी वर्षहरूमा यो सदन व्यवस्थित ढङ्गले सञ्चालन भएको कुरा आउने पिँढीहरूले पनि अध्ययन र विश्लेषण गर्न, रिसर्च गर्ने एउटा वातावरण बनाउँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।